र राजाले पठाएर पनि चलेको छैन, यो कुरा पनि होइन। विदेशीहरूको दबाव प्रभावमा भइराखेको प्रधानमन्त्री समीकरण परिवर्तन गरेर हिँड्छ। नेपालको निर्णायकत्व नेपाली जनताको हातमा हुनुपर्छ भनेर हामीले किन भनेको थियौँ? राष्ट्र संस्था आउने बित्तिकै, हिन्दू राष्ट्र आउने बित्तिकै देश बन्छ भन्ने कुरा होइन। नेपालमा शान्ति र स्थायित्व कायम हुन्छ। त्यसको जगमा हामीले नेपालमा विकास र समृद्धिको अभियान चलाउने हो, नेपाललाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउने हो। त्यसकारण हामीले राष्ट्र संस्था, हिन्दू राष्ट्र पुनर्स्थापनाको कुरा मात्र होइन, त्यसपछि देशमा विकास र समृद्धिको अभियान सञ्चालन गर्नको लागि आफूलाई ठिक ढङ्गले तयार राख्नुपर्छ। र आम जनता जसले देशभित्रै रोजगारी खोजिराखेको छ र यो भ्रष्ट व्यवस्थाबाट उन्मुक्ति खोजिराखेको छ, उनीहरूलाई पनि हामीले हाम्रो आचरणबाट विश्वस्त बनाउनु पर्नेछ, हाम्रो व्यवहारबाट विश्वस्त बनाउनु पर्नेछ कि उनीहरूले भनेको जस्तो व्यवस्था आएपछि देशमा सुशासन कायम हुन्छ, भ्रष्टाचारको अन्त्य हुन्छ र हाम्रो जीवनकालमा यो देश बनेको हेर्न पाएर मर्न पाइन्छ भनेर उनीहरूलाई विश्वास दिलाउनुपर्छ। नेपालको निर्णायकत्व नेपाली जनताको हातमा हुनुपर्छ भनेर हामीले किन भनेको थियौँ? नेपालको निर्णायकत्व नेपालीको हातमा हुनुपर्छ भनेर हामीले मूल नाराको रूपमा किन अगाडि सारेका थियौँ भन्दाखेरि नेपालको सरकार कसको हुनुपर्छ, कसको नेतृत्वमा हुनुपर्छ, चुनावमा पनि कुन पार्टी र कुन पार्टी मिलेर चुनाव लड्नुपर्छ भन्ने कुरा समेत विदेशीहरूले तय गर्न थाले। अहिले त्यही कुरा भइराखेको छ। विदेशीहरूको दबाव प्रभावमा भइराखेको प्रधानमन्त्री समीकरण परिवर्तन गरेर हिँड्छ भने अहिले देशको स्थिति के छ? तपाईँ भोलि बिहान उठ्दाखेरि प्रधानमन्त्री आफैले सत्ता परिवर्तन, समीकरण परिवर्तन गरिसकेको हुन्छ। उनीहरूको प्राथमिकतामा सत्ता मात्रै छ, सत्ता मात्रै छ मात्रै होइन, सत्ता के का लागि छ भन्दाखेरि एउटा त मिलिजुली बाँकी रहेको देश लुट्ने र अस्ति लुटेकोबाट कारवाहीबाट जोगिने, कारवाहीबाट जोगिनको लागि उनीहरू जोडिने। यो कहिलेसम्म देशले धान्न सक्छ? यो अवस्था हामीले कहिलेसम्म हेरेर बस्न सक्छौँ? अनि यो अवस्थाबाट देशलाई मुक्त गर्नुपर्छ र यो अवस्थाबाट देशलाई कसैले मुक्त गरेर इमान्दारीपूर्वक नेतृत्व गर्छ र यसलाई मुक्त गर्नुपर्छ भनेर इमान्दारीपूर्वक नेपाली राजनीतिमा कोही छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। र आर्थिक रूपमा साह्रै इमान्दार हुनुपर्छ राजनीति गर्ने मान्छेहरू, हैन? यता पनि लियो चलायो, उता पनि लियो चलायो, हैन? अनि फोन चाहिँ स्विच अफ गरेर बस्ने अवस्थामा पुग्यो भने राजनीति हुन्न है। पैसा नभएर पनि राजनीति हुन्छ, राजेन्द्र लिङ्गदेनको चलेकै छ है। है, दुई दुईटा चुनाव सकियो, यत्र ठुल्ठुला कार्यक्रमहरू भयो, राजेन्द्र लिङ्गदेनले लगाएर चलेको होइन है, र राजाले पठाएर पनि चलेको छैन, यो कुरा पनि होइन है। तपाईँहरू सबैले सहयोग गरेर, कतिले भन्छ नि राजाले पठाएर भन्छ नि होइन, त नियत ठिक भयो भने नेतृत्वसँग आफूसँग नभएर पनि चल्छ, अरूले सहयोग गर्छन्। तर पैसा नभई चल्दैन भनेर जहाँसुकै हात हाल्न थालियो भने कहिले उठ्न नसक्ने ठाउँमा पुगिन्छ। त्यस कारणले आर्थिक रूपमा पनि इमान्दार हुनुपर्छ। सकेसम्म राजनीति गर्छु भनेर अगाडि बढ्नुभएका दिदीबहिनीहरू र अरू साथीहरूलाई पनि भन्छु, कुनै न कुनै प्रकारको आय आर्जनसँग जोडिनुपर्छ, सानोतिनो आम्दानीसँग जोडिनुपर्छ। सके धेरै कमाउने, नभए पनि आफू चल्ने खर्च आफैले जुटाउनेतिर लाग्नुपर्छ।